नमस्कार, बेलाको बहसमा स्वागत छ। म साहस नेउपाने। आजको श्रृङ्खलामा हामी नेपाली वामपन्थी आन्दोलनको समीक्षा गर्नेछौँ। खास गरी यो फागुन 21 को जुन निर्वाचनमा नेपालका वामपन्थी पार्टीहरू चाहिँ जसरी अकल्पनीय रूपमा उनीहरूले एउटा पराजयको सामना गर्नु पर्यो, कुनै समय झन्डै 65% सम्म जनमत होल्ड गरेका र पटक पटक सरकारको नेतृत्व समेत गरिसकेका पार्टीहरू अहिले सत्ता र प्रमुख प्रतिपक्ष दुवै भूमिकामा नरहने स्थिति त बन्यो नै, सँगसँगै यो जनमत पनि खस्किएर चाहिँ 20% हाराहारीमा आइपुगेको छ। विश्वभर एउटा चाहिँ वामपन्थी आन्दोलन चाहिँ एकदमै रक्षात्मक अवस्थामा पुगेको बेला जुन 50को दशकमा समेत नेपालमा चाहिँ एकदमै यो वाम आन्दोलन चाहिँ एकदमै एउटा उर्वर भूमि जस्तो नेपाल चाहिँ वाम आन्दोलनले एकदम ठुलो चाहिँ नेपाली राष्ट्रिय राजनीतिमा पनि ठुलो भूमिका खेलेको थियो, लोकतान्त्रिक आन्दोलनमा पनि। वामपन्थी पार्टीहरू आज किन यो स्थितिमा कमजोर हुँदै गए, एउटा यो प्रश्न उठिरहेको छ भने सँगसँगै कतिपयले चाहिँ अब नेपालमा वामपन्थीहरूको ओह्रालो लाग्यो, अब उनीहरू फेरि उठ्दैनन् भन्ने ढङ्गले पनि प्रश्न एउटा चाहिँ समीक्षा बहस जस्तो भइरहेको छ। कतिपय बौद्धिक बुद्धिजीवीहरूले समेत अब नेपालमा चाहिँ मार्क्सवादकै सान्दर्भिकता सकियो, अब कम्युनिस्ट पार्टीहरू फेरि उठेर आउँदैनन् भन्ने ढङ्गले पनि एउटा बहस चलाएको देखिन्छ। के साँच्चै नेपालमा चाहिँ यो वाम यो मार्क्सवादी दर्शनकै यो चाहिँ सान्दर्भिकता सकिँदै गएको हो त? के चाहिँ अब वामपन्थी पार्टीहरू फेरि आफूलाई पुनरावगमन गर्ने, उनीहरूले फेरि आफूलाई चाहिँ अगाडि बढाउन सक्ने सम्भावनाको यो स्थितिको अन्त्य नै भएको हो त? यिनै विषयको सेरोफेरोमा रहेर आज हामी समग्र लेफ्ट मुभमेन्टको चाहिँ समीक्षा गर्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा मालेका महासचिव, उहाँ चाहिँ यो पछिल्लो पुस्ताले अब कतिले उहाँलाई नचिन्न पनि सक्ला, उहाँ चाहिँ यो अहिले जुन नेकपा एमाले छ त्यो नेकपा एमाले बनाउने नेताहरू थोरै नेताहरू मध्येको एक हुनुहुन्छ, सीपी मैनाली। स्वागत छ, आराम हुनुहुन्छ?
ल, बहुत धन्यवाद। ठिकै छ।
अब आजको यो कार्यक्रमको संवादको सुरुवात चाहिँ मैले अघि सुरुमा भने जस्तै कुनै समय सीपी मैनाली, तपाईँ व्यक्तिगत कुराबाटै म सुरु गरौँ भनेर, कुनै समय 50को दशक भनौँ 46 सालपछि सीपी मैनाली भन्ने बित्तिकै राष्ट्रिय राजनीतिमा एउटा छुट्टै पहिचान थियो होइन।
हजुर, भन्नुहोस्।
अब यो लेफ्ट राजनीतिमा मात्रै नभइकन सिँगै राजनीतिमा तपाईँको एउटा चाहिँ एउटा हाइट थियो। अब अहिलेको नयाँ पुस्ता जो छ उसले चाहिँ अब सीपी मैनाली को हो भन्दाखेरिमा चाहिँ चिन्दै नचिन्ने स्थिति, यो अवस्था हुन त यसलाई फेरि एउटा समयको भनौँ न अब चाहिँ समयको आवश्यकता अथवा चाहिँ राजनीतिक पुस्तान्तरण पनि भनेर पनि भन्न सकिएला। तर पुस्तान्तरण नै हो भने पनि अब अहिले बालेन शाह, सुदन गुरुङहरू चाहिँ राजनीतिमा आउने, तर तपाईँहरू जस्ता मान्छे जो चाहिँ यति लामो भूमिका खेल्नुभयो नेपाली राजनीतिमा अहिले चाहिँ लुप्त भएर हराएर जानुपर्ने स्थिति किन आयो होला?
त्यस बेला होइन, मैले निरङ्कुश पञ्चायती व्यवस्था अथवा निर्दलीय पञ्चायती व्यवस्था एकदम जल्दो बल्दो भएको अवस्थादेखि मैले पनि राजनीतिमा पदार्पण गरेँ। त्यस बेला मैले 24 साल चैतदेखि अस्कल कलेजमा आइएससी पढ्न सुरु गरेँ। 26 सालमा मैले आइएससी पास गरेँ र म स्ट्याटिस्टिक्स लिएर मैले त्रिचन्द्रमा पढ्दै थिएँ। झापामै यो भनौँ न यो डिग्री कोर्स भनौँ, बिएको कोर्स मेची क्याम्पसमा सुरु भइसकेपछि परिवारले उतै बसेर पढ्न बोलाएपछि म वहाँ गएँ र त्यहाँ म यहीँ विद्यार्थी रहँदै म त्यस बेला विशेष गरिकन राष्ट्रियताका तिनवटा मुद्दाहरूमा देशव्यापी रूपमा आन्दोलन भएको छ। मैले उल्लेखै गर्दा सबै मान्छेले बुझ्छन्। पहिलो कुरा त यो सीमा अतिक्रमणको सुस्ता महेश्वरको विषय थियो। व्यापारको अलग पारणको अलग सन्धि गर्नुपर्छ भन्ने नेपालको अडान भारतले नमानिरहेको विषयमा आन्दोलन थियो। तेस्रो चाहिँ उत्तरी चेकपोस्टमा 17 ठाउँहरूमा 8 सालमै मातृका प्रसाद कोइरालाको सरकार हुँदा भारतीय सेनाको चेकपोस्ट राखिएको थियो चीनलाई निगरानी गर्नको निम्ति। र 26 सालको जेठ असारतिर त्यसबेला राजा महेन्द्र, प्रधानमन्त्री कीर्तिनिधि विष्ट हुनुहुन्थ्यो र कीर्तिनिधि विष्टले सम्झौता नेपाल भारत बिचमा भएको कुनै सम्झौताको मातहत चाहिँ 17वटा चेकपोस्ट भारतीय सेना भएको चेकपोस्ट उत्तरी सिमानामा राखिएका होइनन्। त्यसकारण उनीहरूको यहाँ काम छैन, उनीहरूले सबै आफ्नो झिटीकुटी लिएर फिर्ता जाँदा नेपाल भारत सम्बन्धमा कुनै असर पर्दैन भन्ने उहाँको मन्तव्य होइन, उनको अन्तर्वार्ता।
त्यही 17वटा 18वटा मध्येको एउटा कालापानीमा अहिले अझै बाँकी छ।
त्यस बेला राजनीति त्यो चाहिँ अलिक पहिलेदेखि भारत चिनको द्वन्द्वबाट
सर, मैले यहाँ हजुरलाई यहाँलाई अलिकति मैले ट्याक्क यहाँ रोक्न खोजेँ अलिकति। यो तपाईँको विगतमा त कस्तो भूमिका थियो भन्ने कुरो मैले अघि नै भनी पनि सकेँ। तपाईँको नेपालको वामपन्थी आन्दोलनमा, नेपालको लोकतान्त्रिक आन्दोलनमा, राष्ट्रियताको आन्दोलनमा यहाँको ठुलो भूमिका छ, त्यसमा कुनै प्रश्न भएन। तर यति ठुलो भूमिका खेलेर राष्ट्रिय राजनीतिमा एउटा स्थान बनाइसकेको तपाईँ जस्ता, मैले तपाईँलाई एउटा व्यक्तिको रूपमा मात्रै नलिकन अहिले सिङ्गो राजनीतिमा ठुला नेताहरू जसरी अहिले चाहिँ एकदमै हराएर जानुपर्ने अथवा चाहिँ कमजोर हुनुपर्ने र त्यो ठाउँमा चाहिँ नयाँको नाममा राजनीतिक पृष्ठभूमि नभएका व्यक्तिहरू उदाउने स्थिति किन बन्यो होला? यो वाम कोणबाट यसलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँले?
हो, ठिक छ। मैले अब यति मैले सिद्ध्याएँ अघिको मेरो न्यारेसन कि त्यस्तो एउटा राष्ट्रियता निम्तिको एउटा देशभक्तिपूर्ण आन्दोलन चलेको, देशमा चलिरहेको अवस्थामा म अस्कलको एउटा स्टुडेन्टको हिसाबमा, अस्कल होस्टेल युनियनको सभापतिको हिसाबमा त्यो आन्दोलनमा सरिक भएँ। म 27 सालमा झापामा फर्केर गएँ। त्यहाँ चाहिँ भूमिगत रूपले नेपाल कम्युनिस्ट पार्टीका कमिटीहरू बनिसकेका रहेछन् 24 सालदेखि यता। र त्यहाँ त्यो पार्टीले त्यो कि मजदुर किसानका, विद्यार्थीका, प्रशासन विरोधी, गाउँघरका शोषण उत्पीडन विरोधी आन्दोलन चाहिँ उठ्दै गरेको अवस्थामा म त्यहाँ पुगेर त्यहाँ पनि म मेची डिग्री क्याम्पसमा म प्रेसिडेन्टमा मैले जितेँ र मैले त्यहाँको पार्टीको नेकपाको जिल्ला कमिटीको सम्पर्कमा र त्यसको मार्गनिर्देशनमा मैले विद्यार्थीको बिचमा जिल्लाका सबै हाई स्कुलहरूमा सोभियु बनाउने र जिल्ला स्वतन्त्र विद्यार्थी युनियन बनाएर अघि जाने कामबाट म सुरु भयो।
त्यसपछि कोअर्डिनेसन केन्द्र बनाउनु भयो तपाईँहरूले, जो सङ्गठन विस्तारमा लाग्नुभयो,
त्यहाँबाट यसरी म भनौँ, मेरो यो राजनीतिमा पदार्पण नै देशभक्तिपूर्ण आन्दोलनबाट भएको हो। र मैले त्यो देशभक्तिपूर्ण आन्दोलन हुँदाखेरि म कुनै दलसँग सम्बन्धित थिइनँ। म आफ्नो चासो र चेतनाको हिसाबले नै म संलग्न भएँ र पछि त्यो मैले लिएको बाटोलाई केले समर्थन गर्छ भनेर मैले काठमाडौँमा रहेका धेरै लाइब्रेरीहरू, भारतीय लाइब्रेरी, इन्डियन लाइब्रेरी भयो, युएसको लाइब्रेरी, सोभियतको लाइब्रेरी, नेपाल चिन मैत्री लाइब्रेरी धेरै जाँदा पछि मैले के ठाउँमा पुगेँ भने गरिब गुरुवाहरूको हितको आन्दोलन र उत्पीडित राष्ट्रहरूको स्वतन्त्रता मुक्ति निम्तिको आन्दोलनलाई चाहिँ मार्क्सवादले मद्दत गर्दो रहेछ, मार्गदर्शन गर्दो रहेछ भन्ने बुझेपछि म मार्क्सवादको स्टुडेन्ट भएँ। त्यसरी म मार्क्सवादी आन्दोलनबाटै, म देशभक्तिपूर्ण आन्दोलनबाटै म भनौँ न राजनीतिमा र विशेष गरी वामपन्थी राजनीतिमा प्रवेश गरेको हुनाले सुरुदेखि नै मेरो राजनीतिमा एउटा देशभक्तिपूर्ण पुट रहेछ क्या। किन त्यो देशभक्तिपूर्ण आएको हुनाले मैले मार्क्सवाद किन अपनाएँ भने यो देशभक्तिलाई सपोर्ट गर्छ, देशका शोषित पीडित मान्छेको हितको पक्षमा मार्क्सवादले वकालत गर्छ भन्ने बुझेर आएपछि मैले जहिले पनि देशभक्तिपूर्ण कोणबाटै मार्क्सवादलाई बुझ्ने र गर्ने प्रयत्न गरेँ। खैर त्यसपछि मैले लामो नभने पनि हुन्छ, हामीले आन्दोलनपछि, आन्दोलन झापा विद्रोह दमनपछि अब 31 सालमा हामीले देशव्यापी अपिल गऱ्यौँ। माधव नेपालको पार्टी समूह र झापाको समूह मिलेर हामीले 32 सालमा कोअर्डिनेसन केन्द्र बनायौँ।
कोअर्डिनेसन केन्द्र र
त्यसको महासचिव अथवा सचिव म नै छानिएको थिएँ। त्यसपछि हामीले त्यो हाम्रो झापामा सुरु भएको आन्दोलन देशभरि फैलिन सुरु गऱ्यौँ। अनि पछि हुँदै हुँदै 32 सालमा फेरि म गिरफ्तार भएँ।
अनि 34 सालमा माले गठन भयो होइन,
होइन, 32 साल माघ 17 गते म झापाको देउनियामा म एउटा कुमार किसानको घरबाट धेरै साथीसहित म गिरफ्तार भएँ। त्यो 32 सालमा भएँ। 32 सालको चैततिर काठमाडौँ आइयो। 33 सालको दसैँतिर हामीलाई नखु जेल लगियो। त्यसमा त्यहीँ मोहनचन्द अधिकारी, आरके मैनाली मेरो दाई अनि केपी ओलीसँग 10-15 दिन त्यहाँ बसियो।
मैनाली
पछि अर्कै कारणले प्रशासनले उहाँहरू तिनैजनालाई त्यहाँबाट बाहिर लगे, अरू जेलमा लागे। र त्यहाँ हामीले चाहिँ त्यहाँ भूमिगत ढङ्गले त्यहाँ पहिले नै कमिटीहरू थिए। अब त्यो नयाँ ढङ्गले कमिटी पुनर्गठन गरेपछि मैले त्यसको नेतृत्व सम्हाल्नु पर्यो र मेरो नेतृत्वमा छलफल गर्दै हामीहरूले कमसेकम धेरै 40 दिन जति लगाएर हामीहरूले लगभग 65 हात लामो सुरुङ खनेर 33 सालको चैत 13 गते 12 गते राति हामी नखु जेलबाट मुक्त भयौँ, जेल ब्रेक गऱ्यौँ।
जेल ब्रेक गर्नु,
केही साथीहरू, 4-5 जना साथीहरू जनताको बिचमा जाने क्रममा त्यहाँ हाम्रो त्यति धेरै भनौँ हामीले त्यसलाई त्यति धेरै गम्भीरतापूर्वक लिएनछौँ। 5 जना साथीहरू समातिए पनि अरू साथीहरू रह्यौँ र फेरि पार्टीसँग सम्पर्क गर्दै मैले भनौँ न 33 सालको 34 सालको जेठ असारदेखि मैले फेरि त्यो कोअर्डिनेसन केन्द्रको नेतृत्व सम्हालेँ। 35 सालमा नेकपा माले बनाइयो, त्यसको नेतृत्व मैले नै लिएँ, पहिलो महासचिव नै भएँ।
पहिलो महासचिव तपाईँ नै हुनु।
र यसरी हुँदै जाने क्रममा जनमतसङ्ग्रह 35-36 सालमा भएपछि हाम्रो पार्टीले नेसनल लेभल पायो। किन त्यस बेला त हामीले हिजो स्थानीय वर्ग सङ्घर्षमै हाम्रा नीतिहरू, हाम्रा कामहरू केन्द्रित थिए। अब राष्ट्रिय रूपमा हामीले आफ्नो ओपिनियन दिनुपर्ने स्थिति चाहिँ जनमतसङ्ग्रहले ल्यायो। म जनमतसङ्ग्रहलाई उपयोग गर्ने पक्षमा थिएँ, तर मैले नै बनाएको पार्टीका बहुसङ्ख्यक साथीहरू चाहिँ अलिक साँगुरा, अलिक सङ्कीर्ण, अलिक उग्रवामपन्थी सोच अथवा अरू केही बाह्य तत्त्वहरूबाट पनि प्रभावित हुन पुगेछन् क्यारे, उनीहरूले पार्टीले बहिष्कारमा पुर्याए होइन। यसरी हुँदै जाने क्रममा
त्यसपछि नेतृत्व तपाईँकै कायम रह्यो कि?
म अनि त्यो त रह्यो नि, त्यो नीति त्यहाँ त्यो त्यस सन्दर्भमा त्यो नीति लागू भएन।
तर नीति चाहिँ तपाईँको नीति चाहिँ लागू भएन,
र पछि 35
किनभने कम्युनिस्ट पार्टीमा त जसको नीति उसैको नेतृत्व भन्ने हुन्छ नि त। फेरि
त्यो एउटा नीति थियो। र पछि के भयो भने उनीहरूले सक्रिय बहिष्कार नगर्ने, नीतिगत बहिष्कार गर्ने। मैले चाहिँ नोट अफ डिसेन्ट लेख्छु भनेपछि अब त्यहाँका साथीहरू लेख्ने भएपछि उनीहरूले यसलाई सक्रिय बहिष्कार होइन, नीतिगत बहिष्कार गर्ने भन्ने प्रस्ताव ल्याए।
महासचिवले नै लेख्न
नीतिगत बहिष्कार भनेको यो के भने यसरी
तर यो यति यति ठुलो सङ्घर्ष, कठोर यातना पनि भोगेका छन् कम्युनिस्ट लिडरहरूले होइन, ठुलो चाहिँ योगदान गरेका छन् डेमोक्रेसी ल्याउनको लागि। तर आज यो कम्युनिस्ट पार्टीको यो गन्तव्य चाहिँ किन? मेरो प्रश्न चाहिँ यहाँनिर हो।
मेरो यसरी मैले भने यसरी भनौँ, हामी भनौँ न एउटा सशक्त आन्दोलन गर्दै आयौँ र त्यो त्यस आन्दोलनको नेतृत्व 2039 सालको कार्तिकसम्म मैले गरेँ होइन। त्यहाँ मेरो त्यो नीति र नेतृत्वमा देशभक्तिपूर्ण धार थियो होइन। र देशमा यो जन्मसङ्ग्रहपछि हाम्रो त्यो पार्टीमा पनि बाह्य प्रभाव घुसेको म पाउँछु अहिले आएर बुझ्दा। त्यस बेला त्यति धेरै त्यसलाई नबुझे पनि होइन भयो त नि।
त्यति बेलाको एमाले, त्यति बेला एमाले भइसकेको थियो, एमाले नै थियो।
त्यस बेला माले नै थियो। त्यस बेला हामी 35 सालमा नेकपा माले बन्यो, 47 साल म अगाडिको कुरा 47 सालमा मात्रै त्यो एमाले बनेको हो, नेकपा एमाले बनेको।
46 अगाडिकै कुरा, 46 अगाडिकै कुरा गर्दै हुनुहुन्छ तपाईँ,
अनि त्यस बेला मात्रै भनौँ न, अब मैले देशभक्तिपूर्ण बाटोमा गएकै हुनाले 32-33 सालमै राजाले ल्याएको 31 सालमा अगाडि सारेको शान्ति क्षेत्रलाई मैले पुरा विरोध गर्नुहुन्न। त्यसलाई हामीले सुरुमा आलोचनात्मक समर्थन भनियो, पछि छलफल गरेर त्यसलाई विश्लेषणात्मक विरोध गरौँ, ठिक कुरालाई विरोध नगरौँ, बेठिकलाई मात्रै विरोध गरौँ भनेर हामीले ल्यायौँ।
ठिक भनौँ।
तर त्यो बाह्य प्रभाव चाहिँ हाम्रो पार्टीमा सङ्कीर्णताको, पूर्वाग्रहको र बाह्य प्रभावको पनि प्रवेश भएछ क्यारे। पहिले एकमतले शान्ति क्षेत्रको प्रस्तावलाई भनौँ आलोचनात्मक समर्थन अथवा विश्लेषणात्मक विरोध गर्ने पार्टी त्यसलाई टोटल्ली त्यसलाई विरोध गर्ने ठाउँमा पुग्यो। अनि हुँदै हुँदै के भने अब जनमतसङ्ग्रहपछि हाम्रो पार्टी बाह्य प्रभावबाट प्रभावित हुन पुगेको म अहिले पाउँछु, अहिले विश्लेषण गर्दा। अनि त्यो अझै पछाडि गएर चाहिँ अब 46 सालको आन्दोलनपछि त त्यो झनै धेरै बाह्य प्रभावमा प्रभावित भयो। र मैले जस्तो बाह्य प्रभावको पहिलो ठुलो कुरो त्यहाँ शान्ति क्षेत्रको प्रस्तावलाई सरकारले संविधानले मानेन, त्यसमा त ठुलो इस्यु उठेन। मैले पनि त्यसको कुरा तत्कालीन एकचोटि मैले दुईचोटि मैले त्यस बेला वीरेन्द्र राजासँग भेट्ने अवसर पाएँ। मैले पहिलो भेटमा मैले राजासमक्ष यो कुरा राखेको थिएँ, तर राजा अब नबोलिकन भनौँ न स्मित मुस्कानको साथ बस्नुभयो होइन। उहाँले बोल्ने कुरा थिएन भनौँ, दबाबले गर्दा त्यो स्थिति भएको हुनाले उहाँले बोल्ने कुरा नै थिएन। मैले त्यो राखेँ। पछि एकीकृत महाकाली सन्धि अब मैले नै जग बसाएको पार्टीले त्यो एमाले बनेपछि त्यसले एकीकृत महाकाली सन्धिलाई माधव नेपाल र केपी ओलीको पहलमा त्यसलाई काङ्ग्रेस र राप्रपाको सरकारले सही गरेको एकीकृत महाकाली सन्धिलाई दुई तिहाई बहुमत एमाले नदिएको भए, समर्थन नगरेको भए त्यो पासै हुने थिएन। र अघि मैले नाम लिएका ती दुई पात्रले तमाम झुट हो त्यो त्यसरी।
त्यही कारणले त्यतिखेर पार्टी विभाजन पनि भयो यहाँ। यो
त्यस कारण मैले चाहिँ त्यति हुँदा पनि मैले पेट्रियोटिक धार छोडिनँ। त्यसले गर्दा एमाले भित्र चाहिँ जब विदेश परस्ती साम्राज्यवाद विस्तारवादको लाई प्लिज गर्ने उनीहरूको पक्ष लाग्ने धार भएपछि एमाले भित्र नै म साइडलाइन हुँदै गएँ। अनि होल अहिले त होल सम्पूर्ण राजनीति के एमालेको भन्नुहोस्, के माओवादीको भन्नुहोस्, के काङ्ग्रेसको भन्नुहोस्, सबै धार सबैको राजनीति चाहिँ बाह्य प्रभावबाट मण्डित भयो।
र यो भदौ 23-24सम्म अथवा फागुन 21 को चुनाव, 22 21 को चुनावसम्म यिनै पार्टीहरू देशमा हालिमुहानी गर्थे र उनीहरूको राजनीति भनेको विदेश साम्राज्यवाद विस्तारवाद परस्त राजनीति थियो। त्यो हाबी भयो। भिन्न भिन्न मात्रामा भए पनि ती दलहरू, चाहे एमाले भन्नुहोस्, चाहे माओवादी केन्द्र भन्नुहोस्, चाहे नेपाली काङ्ग्रेस भन्नुहोस्, उनीहरू त्यो ढङ्गले आएको हुनाले देशमा काङ्ग्रेसमा भएका देशभक्तहरू पनि किनारा पारिए, एमालेमा भएका देशभक्तहरू पनि किनारा पारिए। नामै लिने भने अब म रहेँ, मसँग रहेका अरू सयौँ अरू विभिन्न लेभलका साथीहरू भए होइन। पछि पनि त्यसको शिकार अरू साथीहरू पनि भए। त्यसको विरोध गरे बापत नै अब त्यसको भनौँ केन्द्रीयमा रहेका नेताको रूपमा रहेका भीम रावल पनि त्यसबाट चाहिँ दण्डित भए होइन, आदि इत्यादि।
दण्डित हुनुभयो। यो
यस कारणले गर्दा मैले भन्न खोजेँ, त्यस कारण जब मैले चाहिँ भनौँ मैले मेरो स्वाभाविक प्रकृति अलिकति बढी देशभक्तिपूर्ण रहेछ र मैले मार्क्सवादलाई चाहिँ देशभक्तिपूर्ण ढङ्गले त्यसलाई बुझ्ने र लागू गर्ने कोसिस गरेको हुनाले र देशको राजनीति नै विदेशभक्त, विदेशमुखी राजनीति चाहिँ देशको राजनीति चाहिँमा विदेश भक्ति, विदेशको दलाली गर्ने कुरो चाहिँ ले प्रमुखता पाइसकेपछि सबै दलका देशभक्तहरू किनारा लागे, म पनि किनारा लाग्नु पर्यो।
त्यसो भए त्यसो यदि त्यसो भन्ने हो भने त फेरि ती विदेशी भक्त भन्नु यहाँकै शब्द अनुसार ती पार्टी पनि त हारेका छन् नि त चुनावमा अहिले फेरि।
मेरो रहस्य यही हो। यसो भयो के भयो भने
तपाईँले चाहिँ यदि त्यही कारणले चाहिँ हामी कमजोर भयौँ, म कमजोर भएँ अथवा नेकपा माले कमजोर भयो भन्दै हुनुहुन्छ भने ती पार्टीहरू पनि त कमजोरै भएका छन् त अहिले फेरि।
अनि एउटा त्यति भयो। म पछि भन्छ ठिक छ, एउटा मुख्य कुरा विदेश भक्त, त्यसो विदेश भक्त हुनेहरूले सिद्धान्त पनि छोड्दै गए। जस्तो 2049 सालमा एमालेमा जनताको बहुदलीय जनवादको नाउँमा अब उदार प्रजातन्त्रको नीतिलाई, उदार प्रजातन्त्रलाई नेकपा एमालेको मार्गदर्शक सिद्धान्त बनाउने बाटो खोले।
पार्टीको त्यतिखेर त कार्यक्रमको रूपमा थियो होला,
पहिले पहिले कार्यक्रमको रूपमा आयो, त्यसपछि मदनको डेथपछि अरू उनका उत्तराधिकारहरूले त्यसलाई सिद्धान्तको रूपमा लग्यो, पछि मार्गदर्शक सिद्धान्तको रूपमा लगे केपीहरू।
खास गरी अब कमरेड केपी ओलीको थियो बढी यसमा, माधव नेपालको पनि थियो, झलनाथको चाहिँ यसमा विमति थियो क्यारे।
अब त्यसमा माधव नेपाल यी सबैको पनि योगदान रह्यो। सुरुमा विरोध गरे पनि पछि उनी त्यसमा समाहित भए, उनी सम्झौता गरेर गए।
दक्ष प्रजापतिको टाउको त भन्दै हिँड्नुहुन्थ्यो नि उहाँ पनि,
भनेकै हो, केही दिन हामी मसँग म र उनको बिचमा पनि सहकार्य थियो, तर पछि उनले फाइदाको राजनीति गरे, सुविधाको राजनीति गरे र त्यतापट्टि गए उनी, होइन। खैर त्यो एउटा छ। त यसरी चाहिँ भनौँ न सिद्धान्तमा पनि त्यो भनौँ न विदेशभक्त हुने जोसुकै मान्छेले पनि मार्क्सवाद छोडेको पाउँछु। जस्तो बाबुरामले पनि मार्क्सवाद छोडे, किन उनी पनि एउटा निश्चित मुलुकपट्टि ढल्केको भनेर नेपालीले जान्दछ। उनले पनि संविधान आएपछि मार्क्सवादै छोडे, कम्युनिस्ट पार्टी नै छोडे, अर्कै पार्टी बनाउनुपट्टि लागे, होइन। अब त्यसै हाम्रो मालेमा पनि जसले चाहिँ देशभक्तिलाई छोड्दै गयो उसले मार्क्सवाद पनि छोड्दै गयो। अब त्यस कारणले गर्दा दुइटै सिद्धान्तमा पनि डिबेट भयो, मार्क्सवादी कोणमा पनि डिबेट भयो। यसरी हुँदै गएर पछि भनौँ उनीहरूले जस्तो यिनै दल 46 सालपछि भन्ने हो भने दलहरूले कम्युनिस्ट पार्टीहरू वास्तवमा साम्राज्यवाद विरोधी, विस्तारवाद विरोधी, विदेशी हिकमवादीहरूको विरोधी हुनुपर्नेमा कम्युनिस्ट पार्टीहरू पनि ले नै उनीहरूसँग मित्रताको, दोस्तीको उनीहरूको सम्बन्ध जोडे र उनीहरूले साम्राज्यवाद विस्तारवादका हानिकारक नीतिहरूको विरोध गर्नुको सट्टामा ती हानिकारक नीतिहरूलाई क्रमिक ढङ्गले अपनाउँदै गए। र उनीहरूले नै हो जस्तो शान्ति क्षेत्रको प्रस्ताव विदेशीहरू विश्वमा 116 मुलुकले मानेको बेलामा त्यसलाई समर्थन नगर्ने एउटै मुलुक हाम्रो दक्षिणको छिमेकी थियो। किनभने उसलाई चाहिँ नेपालमा राजालाई हटाउनको लागि एउटा विरोधी गुट अस्थिरता भइरह्यो र विरोधी गुटलाई पालेर राजालाई हटाउन सकिन्छ भन्ने उसको मान्यता हो र त्यस कारण उसले शान्ति क्षेत्रको प्रस्तावलाई उसले मानेन र 46 सालको आन्दोलनमा सहयोग गरे बापत संविधानबाट त्यसलाई हटाइयो।
त्यो अस्थिरता भइरहोस् भन्ने उसको चाहना थियो।
राजा पनि किम कर्तव्य विमूढ बन्न पुगे, तत्कालीन वीरेन्द्र राजाको पनि त्यो स्थिति रह्यो। त यसरी त्यो ढङ्गले चाहिँ देशमा भनौँ विदेश परिस्थिति हाई भएको हुनाले कम्युनिस्टहरू जो साम्राज्यवाद विस्तारवाद हिकमवाद विरोधी हुनुपर्ने तिनीहरू नै ती शक्तिहरूका चाहिँ सहयोगी भनेर सुरु हुँदै आयो।
जस वामपन्थी पार्टीहरूले आफ्नो न्यूनतम नीति कार्यक्रम आदर्श बिर्सेर सिद्धान्त बिर्सेको कारणले यो स्थिति भयो भन्दै हुनुहुन्छ यहाँले।
म यति भने बिर्सिए, त्यो भएर मैले भने अनि यति भन्दै जाँदा पछि जस्तो उनीहरूले एकीकृत महाकाली सन्धि, राष्ट्रघाती र पानी बिजुली बाँडफाँडमा असमान सन्धि भयो, त्यसपछि पछि एमसिसी पास भयो।
सुन्नुहोस्, अब हामीले सर एउटा घटनामा हामीले गयौँ भने अब अलि लामो होला।
अन्त मैले त यति गर्दै जाने क्रममा पछि 2078 सालको फागुनमा नेकपा एमाले माने नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, केपी ओलीको एमाले जो त्यस बेला परोक्ष रूपमा उनीहरूको सहयोगले नै त्यो एमसिसीलाई पास गरे। तर पछि त्यो एमसिसीलाई 78 सालमा पास गरेपछि 79 सालमा त्यो एमसिसीको अर्को साथी, त्यसको लागि सहयोग गर्ने अर्को एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम चाहिँ नेपालमा लागू गर्ने प्रयत्न भयो र त्यसको डकुमेन्ट लिक भयो र त्यो भनेको चाहिँ अमेरिकाको एउटा नेसनल गार्ड, उनीहरूको सशस्त्र पुलिसले अब यो विपद व्यवस्थापन गर्ने सन्दर्भमा नेपाली सुरक्षा निकायसँग सम्झौता गर्दै त्यो अमेरिकी सुरक्षा फौजलाई नेपालमा आउने
वातावरण बनाउने
वातावरण बनाउने चाहिँ एसपिपी हो। त्यो कुरा देखेपछि जनताको तुमुल विरोध भयो, नेपालभित्रका बाहिरका नेपालीहरूले विरोध गरेपछि त्यस बेलाको सरकारले त्यसलाई पास गर्न सकेन। त्यो विरोध भएपछि त्यो पास गर्न नसकेपछि अब उनीहरूको निम्ति ती दलहरू जसले चाहिँ 46 सालदेखि एकपछि अर्को गर्दै भनौँ न बाह्य शक्तिहरू, हैकमवादी बाहिरी शक्ति, अटलान्टिक पारीको शक्ति, युरोपको शक्तिहरू, दक्षिणको शक्तिहरूलाई सहयोग गर्दै आए पनि अब उनीहरूको खास गरिकन अटलान्टिक पारीको शक्ति, अतिमहाशक्तिको जुन नेपालमा एमसिसी ल्याएपछि त्यसलाई अगाडि बढाउनको लागि एसपिपी पास गर्ने काममा जनताको विरोधले गर्दा यी दलहरूले सकेनन् र त्यसपछि उनीहरू अब प्रयोगविहीन, उपयोगिताविहीन भएपछि अब कागतीले रासोपा भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी बढ्यो। त्यसलाई त्यो संयोग धेरै कारणहरू छन्, विभिन्न कारणले त्यो अगाडि बढ्यो र भदौको यो विद्रोह र त्यो आगजनी तोडफोडको घटना र 81को 82को फागुन 21को चुनावले ती दलहरूलाई पनि बढाइदियो।
संयोग भन्ने कि
किनभने उनीहरूले
उनीहरूको सान्दर्भिकता, उनीहरूको सान्दर्भिकता सकियो
सन्दर्भ सकिएकोले उनीहरू सिद्धिएका हुन्। उनीहरूले हामीलाई नि सन्दर्भहीन बनाउन खोजेका थिए। त्यो जो सकियो नि भदौको र फागुनको भएको
भनेपछि त्यसो भए नेपालको हाम्रो अब अहिले तपाईँ हामीले यो छलफल गर्दै गर्दाखेरि हामीले चाहिँ चुनावी परिणामलाई आधार मानेर दलहरूको बढे घटे सकिए सकिएन भन्नेमै हाम्रो मेन त यही नै छ नि त, यही हो नि त। त्यसो हो भने त नेपाली जनताले आफै आफ्नो अधिकार, मताधिकार जो छ, आफ्नो चाहिँ विवेक प्रयोग गर्दैनन् भन्ने अर्थ लाग्ला नि त।
एउटा कुरा के हो भने अब हो पारडरी हो भयो, किन ठुला दलहरू विभिन्न ढङ्गले बाह्य शक्ति भित्र दक्षिणपन्थीहरूसँग गठजोड गरे। एमाले र काङ्ग्रेस भाइ भाइ भए। पहिले 53-54 सालतिर त एमाले काङ्ग्रेसको भाइ भनेर नै सबैले बुझ्थे, त्यस बेला होइन, भाइ काङ्ग्रेस भनेर बुझ्थे।
भाइ काङ्ग्रेस
भन्छ भाइ भाइ भयो भनेको उनीहरूको वर्गीय भिन्नता, राजनीतिक भिन्नता नै लगभग सिद्धियो जस्तो भयो होइन। अब गठबन्धन बोर्डर लाइनै भएन होइन।
जो जोसँग पनि गठबन्धन गरेको छ त्यहाँ बोर्डर लाइनै भएन,
यस्तो भएर उनीहरूले भनौँ भने उनीहरूले जनताबाट जनताको मत विश्वास पाएर सत्तामा पुग्ने भन्दा बाह्य शक्तिहरूको आड भरोसाबाट चुनाव जित्ने, उनीहरूको विभिन्न आर्थिक राजनीतिक तमाम कुराको आड भरोसा सहयोगबाट जित्ने र उनीहरूकै सपोर्टले टिक्ने र जनतालाई रिसाए पनि उनीहरूले के बुझ्यो भने अब दलहरू गठबन्धन गरेर गयो भने उनीहरूलाई पैसाले किन्न सकिन्छ, मासुभातले किन्न सकिन्छ, पैसा बिछ्याएर चाहिँ जित्न सकिन्छ। किन नीतिले जनतालाई खुसी पारिरहनु परेन, कामले खुसी पारिरहनु परेन। अब त्यसको सट्टामा अब यसरी पैसाको बलमा पैसा बिछ्याएर जित्ने यो गलत परिपाटी।
अथवा राजनीतिक प्रभाव पनि भनौँ न, सबैतिर उनीहरूको त अब ठुला पार्टीहरूको त भनौँ न,
त्यस कारण अनि त्यो उनीहरू संयन्त्रमा लाई उनीहरूले कब्जा गरे होइन। अब त्यसपछि संयन्त्रबाट राज्यको अथवा सरकारका संयन्त्रबाट हुने लाभ सुविधा पनि उनीहरूले नै दिन सक्ने भए कारक देखियो।
तर त्यसले पनि काम गर्दो रहेछ भन्ने कुरो त फेरि फागुन 21 मा देखियो। फेरि।
तर त्यो पनि एउटा उनीहरूले जनतालाई झुक्याउने, जनतालाई आफ्नो पक्षमा ल्याउने कारण बन्यो। तर वास्तवमा उनीहरूले बाह्य शक्तिलाई सहयोग गर्दै गएपछि उनीहरूले वास्तवमा कम्युनिस्टहरूले लिने जनता जनमुखी विचार, नीति विचार र हैकमवादी विरोधी, बाह्य हैकमवादी शक्तिहरू विरोधी नीति विचारमा उनीहरूले हैकमवाद विरोधी विचारलाई छोड्दै गएपछि उनीहरूले जनताको पक्षमा काम गर्न पनि छोड्दै गए। किनभने त्यो जनताले को गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, बेथिति होइन, दण्डहीनता, यी सबै कुरा देशमा बढ्दै गएपछि जनता पनि असन्तुष्ट हुँदै गए। जति जनता असन्तुष्ट भए पनि त्यसलाई दमन गर्दै गए, झन् विकर्षण बढ्दै गयो। बाह्य शक्तिहरूको दलाली गर्न सुरु गरेर उनीहरूले आफ्नो सिद्धान्तबाट स्खलित भएर जनतालाई झुक्याउने ढङ्गले अघि भनेका समस्याहरूलाई समाधान नगरी काम गरेको हुनाले जनताबाट पनि उनीहरू अलग भए र जनताले उनीहरूलाई तिरस्कार गरेर अहिलेको जुन तपाईँले अघि भने जस्तो यो बाह्य शक्तिको खेल मात्रै होइन, उनीहरूले गलत काम गरेर बाह्य विस्तार हस्तक्षेपकारी हैकमवादी शक्तिको पूजा गर्ने, चुनाव पैसा ओछ्याएर चुनाव जित्ने र त्यस बलले शासन गर्ने उनीहरूले जुन नीति लिएपछि जनता उनीहरूसँग असन्तुष्ट हुँदै आए। यसलाई उनीहरूले समयमै बुझेनन्, किनभने उनीहरूलाई लागेको थियो हामीसँग पैसा छ, हामीले अहिले जति रिसाए के हो र चुनावको बेलामा पैसा छरौँला बाँडौँला भनेर पनि उनीहरूले गरे। हाम्रो पकड छ, गाविसहरूमा पकड छ, उनीहरूलाई हामीले विभिन्न किसिमको सुविधा दिएका छौँ, त्यस कारण उनीहरूले र त्यस बेला पनि हामीले केही मानेनन् भने पनि पैसा बिछ्याएर पनि हामी जान सक्छौँ भन्ने यो किसिमको उनीहरूको गैर अराजनीतिक मात्रै होइन गैर राजनीतिक सोच पनि पैदा भएर जनताबाट पनि अलग भए।
त्यसको परिणाम पनि हो, त्यसको परिणाम पनि हो भन्न सकियो 21को चुनाव।
किन अहिले यो आएको तपाईँले अघि भन्नु जनताको असन्तुष्टि, आक्रोश र विरोध, अनाकर्षण नै यसरी ती ठुला दलहरू खुइलिनु पर्ने मूल कारण हो, मूल कारण यो। र त्यसलाई उनीहरूले समयमै बुझेर सच्याएको भए हुन्थ्यो, तर त्यसरी उनीहरूसँग चाहिँ असन्तुष्ट हुँदै गएका जनतालाई हामीले, जो हामी आफूलाई देशभक्त भन्छौँ, परिवर्तनवादी भन्छौँ, हामी यति साना भयौँ कि हामीले उनीहरूको त्यो ती दलहरूप्रतिको हामीले विश्वास दिलाउन पनि सकेनौँ र ती दलको पन्जाबाट पनि उनीहरूलाई निकाल्न सकेनौँ।
विश्वास दिलाउन सक्नु भएन भनौँ न। हुन्छ। अब यति ठुलो इतिहास बोकेको होइन, 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी, अब यहाँले अघि नै भनिहाल्नुभयो यति ठुलो सङ्घर्ष गर्दै तपाईँहरूले चाहिँ यसलाई चाहिँ बढाउँदै बढाउँदै लिएर आएर चाहिँ 74 सालमा आइपुग्दाखेरि चाहिँ दुई तिहाईको स्थितिमा पुर्याउनु भएको थियो होइन। यद्यपि तपाईँ त्यो प्रक्रियाबाट बाहिर हुनुहुन्थ्यो, तर अब यो गौरवपूर्ण इतिहास फेरि अब जोगाउन सकिन्छ त?
थिइनँ त्यहाँ। तर
अब के छ यसको चाहिँ?
यसमा एउटा यो चाहिँ सिद्धान्तहीनता, सिद्धान्तबाट विचलन, जनताबाट विमुख हुने होइन र जनताका भावनालाई सम्बोधन नगर्ने, त्यसलाई दमन गर्ने कारणले गर्दा दलहरू यसरी किनारामा, यी ठुला दलहरू पनि यिनीहरू बाह्य शक्तिको चाहना अनुसार चाहनालाई पनि पुरा नगरेको हुनाले उनीहरूले पनि यिनीहरूलाई छोडिदिए, किनभने अर्को नयाँ शक्तिबाट त्यो एसपिपी पास गराएर त्यस्तै अरू कुरा पास गरेर अगाडि बढाउनु पर्यो भन्ने जसले भूमिका खेलेका ती हस्तक्षेपकारी बाह्य शक्तिहरू, हैकमवादी बाह्य शक्तिहरू, उनीहरूले यिनीहरूलाई छोडिदिएपछि अब उनीहरू विरोधी असन्तुष्टिलाई प्रयोग गर्नको निम्ति उनीहरू नयाँ पार्टीलाई सघाए विभिन्न माध्यमबाट र अहिलेको यो दुर्घटना हुन पुग्यो। त्यस कारण अहिले ठिक छ यो
यो सर, यो नीति र नेतृत्वप्रतिको आम असन्तुष्टि मात्रै हो अथवा यो चाहिँ समग्र वाम आन्दोलनप्रतिकै मान्छेको असन्तुष्टि हो?
होइन
यसलाई कसरी हेर्नु भएको छ यहाँले चाहिँ? हुन्छ
छोटोमा भन्ने हो भने मार्क्सवादलाई यी दलहरूले पहिले तिनीहरूलाई विकृत बनाए। 49 सालमा एकजना कम्युनिस्ट नेताले कम्युनिस्ट पार्टीको मार्गदर्शक सिद्धान्त उदार प्रजातन्त्रलाई बनाउने जनताको बहुदलीय जनवादलाई अगाडि सारे, उनले अगाडि सारे।
मदन भण्डारी।
अर्को 52 सालदेखि आन्दोलनमा, सशस्त्र आन्दोलनमा उत्रिएको अर्को नेताले नेपालको एकीकरणदेखि नै नेपालको एकीकरण र स्वतन्त्र अस्तित्वप्रति वैरभाव राख्ने त्यो ब्रिटिस इन्डिया र 1947देखि स्वतन्त्र इन्डिया, जसले ती पुरानो विस्तारवादी नीति नै छोडेको थिएन, त्यस्तो नीतिलाई नेपाल जस्तो उत्पीडित मुलुक, बाह्य शक्तिहरूबाट उत्पीडित, शोषित पीडित भएको मुलुकको क्रान्तिको मित्र शक्ति ठान्ने मान्यता भनेको प्रचण्ड पथ हो। त्यो प्रचण्ड पथले शत्रु मित्रमा भेद गरेन, उत्पीडनकारीलाई पनि मित्र मानो, यसले यो पुँजीवादलाई आफ्नो मार्गदर्शक मानो र यिनीहरूले मार्क्सवादीले जस्तो व्यवहार नै गर्न सकेन। त्यस कारण उनीहरूले अपनाएको मार्क्सवाद मार्क्सवाद थिएन, त्यो स्खलित मार्क्सवाद थियो। त्यो एकापट्टि त्यो उदार पुँजीवादमा गयो, अर्कोपट्टि चाहिँ उत्पीडनकारी शक्तिलाई मित्र मान्ने ठाउँमा पुग्यो। अनि यसले ती पार्टीहरूका नीति, आचरण, व्यवहार तमाम कुरामा त्यसले असर गर्यो होइन। र उनीहरू मार्क्सवादको असफलता होइन, उनीहरूले विकृत मार्क्सवादलाई जुन विकृत बनाएर त्यसलाई मार्क्सवाद भनेर चिनाए त्यसको विरोध भयो र त्यसको आधारमा बनाएका नीतिहरूले जनतालाई खुसी पारेन र जनताको आलोचनालाई उनीहरूले स्वीकार गरेर आफूलाई सच्याउन चाहेनन्। त्यसकारण अहिलेको स्थिति आयो। त्यसकारण अहिले यो मार्क्सवादको
अब यो अब मार्क्सवादको अब ठ्याक्कै प्रतिनिधित्व चाहिँ अहिले कुन पार्टीले, कुनै पार्टीले गर्छ अहिले?
अनि यसो भनौँ, यसरी जाउँ, अहिले भनौँ न यो मार्क्सवाद शोषित पीडित जनसमुदायहरू र शोषित पीडित राष्ट्रहरू रहिन्जेल, विश्वमा रहिन्जेल मार्क्सवादको सिद्धान्त सान्दर्भिकता रहिरहन्छ होइन, यो सिद्धियो भने पनि त्यो रहिरहन्छ होइन।
सान्दर्भिकता रहिरहन्छ। त्यही त, अब हाम्रो मुलुकमा अहिले कसले
अब अहिले हाम्रोले चाहिँ त्यति नै भनौँ, हाम्रा मार्क्सवादका स्टुडेन्ट भएको मार्क्सवादलाई प्रयोग गर्छौँ भन्ने एमाले, त्यसका विभिन्न नेताहरू, माओवादी केन्द्रले त्यसका विभिन्न नेताहरूले मार्क्सवादको सही प्रयोग गर्न सकेनन्। उनीहरूले नेपालको वस्तुस्थिति अनुरूप त्यो मार्क्सवादको के भनौँ न के प्रयोग कसरी प्रयोग गर्नुपर्थ्यो त्यो प्रयोग गर्न सकेनन् र उनीहरूले गलत कुरा प्रयोग गरे र जनता
त्यसलाई कागजी एउटा चाहिँ खजाना मात्रै बनाए।
अब कागजी खजाना बनाएर त्यसको गलत हो न साम्राज्य माने विस्तारवाद विरोधी हैकमवादीहरूलाई विरोध गर्नुपर्ने ठाउँ उसँग गला मिलाउन पुगे नि त, जनतालाई साथ दिनुपर्ने ठाउँ जनतालाई दमन गर्ने ठाउँमा पुगे नि त, जनताको आलोचनालाई लिँदै
तर फेरि त्यसो भन्दाखेरि चाहिँ तपाईँहरू धेरै शास्त्रीय हुनुभयो भन्छन् नि त फेरि,
होइन। यसो नि एउटा कुरा के भने हो अहिले
किनभने समय अनुकूल अहिले त यो विश्व त एउटै छ नि त होइन फेरि।
होइन यसो होइन त्यो भएन। यसो काम गरेपछि मैले यस कारण यस्तो भएकोले यो मार्क्सवादको असफलता होइन, मार्क्सवादलाई प्रयोग गर्न नसक्ने मान्छेहरूको उनीहरूका नीतिहरूको असफलता हो। उनीहरूले चाहिँ मार्क्सवादीहरूले जस्तो आचरण गर्नुपर्थ्यो, जनतासँग जस्तो व्यवहार गर्नुपर्थ्यो, राज्यसँग राष्ट्रलाई जसरी जोगाउनु पर्थ्यो त्यो काम गर्न नसकेकोले यो दुर्घटना हुन सकेको। त्यस कारण अहिले के फेरि अब यसलाई समग्र 2006 साल वैशाख 10 गते होइन, अङ्ग्रेजी भन्ने 49 सालको अप्रिल
1949।
22मा होइन, 49 को 49 सालको अप्रिल 22मा नेकपाको स्थापना भएको 76 वर्ष पुग्यो होइन।
हजुर, हिजो मात्रै थियो, हिजो मात्रै थियो।
र यो 76 वर्षमा पुग्यो, हजुर, अब 76 वर्ष पुग्यो। त्यो 76 वर्षभरि हामीले राम्रा काम पनि गरेका छौँ, हाम्रो नेताहरूले राम्रा काम पनि गरेका छन्, ती के के हुन्? र हाम्रो नेताहरूले हामीले नै पनि नराम्रा काम पनि गरेका छन्।
तपाईँ आफै पनि नेता हो नि,
हजुर होइन, ठिक छ, म पनि हो, हामी दोस्रो पिँढीका नेताहरू भयौँ होइन। हामीले पनि कैयौँ कुराहरू त पहिलो पिँढीले गरेका कुरालाई नै कपी गरेर गयौँ, पहिलो पिँढीदेखि नै आएका कतिपय गलत कुरालाई हामीले फलो गऱ्यौँ, धेरै पछि मात्रै त्यो कुरालाई हामीले रिभ्यू गर्न सकेका छौँ होइन। समग्रमा भन्ने हो भने 46 सालदेखि जो कम्युनिस्ट आन्दोलन सुरु भयो त्यस बेलादेखि नै हामीले कसरी मार्क्सवादलाई प्रयोग गऱ्यौँ, कहाँ ठिक गऱ्यौँ, कहाँ बेठिक गऱ्यौँ, कहाँ गर्नु पर्ने कुराहरू गरेनौँ, कहाँ ग्रे एरिया रहे जस्ता कुराहरूको हामीले समीक्षा गर्नुपर्छ। मैले के भन्छु भने अब अहिले दर्जन डेढ दर्जनभन्दा बढी कम्युनिस्ट समूहहरू होला नि देशभरिमा, राष्ट्रिय तहका अथवा क्षेत्रीय लोकल तहका गरेर सब होइन।
तपाईँहरूले त धेरै त विभाजनले पनि कमजोर भएको हो नि त फेरि।
यसो विभाजन कतिपयको गैर सैद्धान्तिक राजनीतिक भयो,
अब एउटा देशमा तपाईँको चाहिँ 2 दर्जन 3 दर्जन कम्युनिस्ट पार्टी भएपछि त मतदातामा यसको समर्थक शुभेच्छुकहरूमा पनि त यसले चाहिँ एउटा अन्यलता सिर्जना गर्ने कुरा त हो नि त फेरि।
त्यो पनि यसो भयो। हामी कम्युनिस्ट नेताहरू पनि हामी पनि गैर जिम्मेदार भयौँ, हामी
अब एउटाले उसलाई लाल गद्दार भनेछ होइन, अब दरबारिया एजेन्ट भनेछ, यसो मत नमिल्ने बित्तिकै आरोप प्रत्यारोप सुरु हुन्छ।
होइन यसो
त्यही त यसले कति प्रभाव पर्छ भन्न खोजेको क्या मैले चाहिँ यस्तो प्रवृत्तिले चाहिँ।
त यस्तो अनि होइन, यो भनेको के हो भने वास्तव होइन, यो एकदम हानिकारक प्रवृत्ति हो। के हो भने अब मैले अब समग्रमा भन्नुभन्दा कम्युनिस्टहरू के भन्ने हो भने हामी जति गम्भीर जति जिम्मेदार हुनुपर्थ्यो, हाम्रो अग्रजहरूले धेरै कोसिस गर्नुभयो, फेरि पनि उहाँहरूले जति कोसिस गरे पनि कतिपय कामहरू उहाँहरूको तर्फबाट पनि ठिक ढङ्गले भएनन् होला, बेठिक ढङ्गले भयो होला नि, कतिपय उहाँहरूले त्यसलाई उकाउनु नै भएन होला होइन। र हामीले पनि हाम्रो पालामा नेताहरूले ल्याएका कुरालाई लागू गर्दा कतिपय गलत कुरा लागू गऱ्यौँ, कतिपय छोडेको उहाँहरूले पनि नगरेको कुरामा हामीले भेन्चरै गरेनौँ होला। त्यस कारण अहिले कसले के गर्यो भनेर विश्लेषण गर्ने यो टेबल सम्भव छैन। तर के भने 6 सालदेखि लिएर अहिले यो भनौँ न 2082 सालको वैशाख 10 गतेभित्रको यो 76 वर्षमा हाम्रा राम्रा नराम्रा कामको समीक्षा हुनु पर्यो, शिक्षा लिनु पर्यो निर्वैयक्तिक ढङ्गले।
अब यो हजुर
अनि अहिले त्यस कारण अहिले म तपाईँलाई अलिकति तपाईँले नसोधे पनि भनिहालौँ, अहिले कतिपय मान्छेहरू वाम एकताको कुरा गर्छन्,
हो, मैले त्यही सोध्न खोज्दै थिएँ यहाँलाई। जस्तो नेकपा र नेकपा एमाले बिचमा चाहिँ एकता हुने भन्ने एउटा सन्दर्भ अहिले उठिरहेछ, यो कति सम्भव छ अथवा यो वास्तवमा हल्ला मात्रै हो?
उठेर अब होइन अहिले त्यो वाम एकता किन आवश्यकता छ भनेर त्यसको परिभाषा हुनु पर्यो।
उहाँहरूले त हल्ला मात्रै हो पनि भन्नुभएको छ फेरि कतिपयले चाहिँ।
हाम्रो दृष्टिकोणमा भने नेकपा मालेको दृष्टिकोणमा, त्यसको महासचिवको रूपमा सीपी मैनालीको दृष्टिकोणमा के हो भने अहिले दुईटा विषयको निम्ति जो जो आउँछन्, जो जो तयार हुन्छन्, म त भन्छु देशभक्त वामपन्थीहरू होइन, जसलाई कम्युनिस्टलाई बुझ्ने गरी मैले वामपन्थी भनेको, देशभक्त वामपन्थीहरूको एउटा मोर्चा बनाउनु जरुरी छ।
हजुर
त्यसको पहिलो काम के हो भने यो 76 वर्षका हाम्रा गतिविधिहरूको समीक्षा गर्ने पहिलो कुरा। यो कुरालाई शीर्ष स्थानमा राखेर, प्रमुख कुरा राखेर त्यसलाई कसरी छलफल गर्ने, समीक्षा गर्ने, त्यसको विधि विधान बनाएर होइन, चाहिँ अहिले त्यसमा म इलाबोरेट नगरौँ।
हजुर,
त त्यो त्यसरी विधि विधान बनाएर 6 महिना वर्ष दिन अथवा त्योभन्दा बढी पनि समय लगाएर हामीले 76 वर्षको समीक्षा गर्नुपर्छ। भनौँ मार्क्सवादी कोणबाट देशको वस्तुस्थितिको आधारमा के ठिक गऱ्यौँ, के बेठिक गऱ्यौँ, कुन मान्छेले के गर्यो भन्ने होइन, हामीले कुन बेला के गर्नु पर्थ्यो, के गर्यौँ, ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ, यसरी निर्वैयक्तिक ढङ्गले समीक्षा गर्ने यो उद्देश्यको निम्ति वाममोर्चा बनाऊ एक, होइन, स्पष्ट हुनुपर्छ।
समग्रमा
दोस्रो कुरा के भने अब जनताको बिचमा नगइकन कुनै पनि शक्ति जतिसुकै सही भए पनि त्यो जनताको बिचमा स्थापित हुँदैन। त्यस कारण अहिले हामीहरूले
त्योमाथि अहिले त फेरि युवाहरूको राजनीतिमा आकर्षण बढिरहेको बेला छ फेरि होइन,
हजुर, त यो स्थितिमा अहिले यति नै भनौँ होइन, जनता, त्यसमा मजदुर, किसान, युवा, विद्यार्थीहरू, जेनजी लगायत महिला सबै पर्छन् होइन।
सबै पर्छन्
मैले त्यसै अर्थमा जनताका तात्कालिक समस्याहरू,
जनजीविकाका सवाल
तमाम कुराहरू, तात्कालिक समस्याहरू, अब त्यस्तै राष्ट्रको स्वतन्त्रता सार्वभौमिक सत्ताको अगाडि उत्पन्न भएका समस्याहरू, त्यसरी अन्तर्राष्ट्रिय क्षेत्रका समानता, न्याय, शान्तिको खिलाफमा उठेका समस्याहरूको विरुद्धमा जे यी कुरामा जे साझा एजेन्डा बनाएर ती कुराहरूमा जनतालाई परिचालन गर्ने एउटा दोस्रो उद्देश्य। एउटा उद्देश्य यो 76 वर्षको विधिवत समीक्षा गर्ने कुरा लामो समय लगाएर।
समीक्षा,
दोस्रो भनेको यी तत्कालिक जनताका, तत्कालिक राष्ट्रका, तत्कालिक अन्तर्राष्ट्रका ज्वलन्त इस्युहरूमा जनपरिचालन गर्ने यो उद्देश्यले नै अहिले वाममोर्चा बनाउने हो भने यो उद्देश्यको लागि वाममोर्चा मिलेर काले काले मिलेर खाउँ फाले भनेर भएन, त्यसको कुनै अर्थै छैन।
चुनाव लड्नको लागि मात्रै गरेर अर्थ भएन।
त्यो यत्रो माने ड्याङ खाएर पाहा पछाडि चाहिँ पछारिएका छन् होइन। अनि अहिले त्यो के के कारणले त्यस्तो भयो, यसो गर्ने हो भने अहिले भनौँ न यी सबैले ठुलाले दल जवाब दिनुपर्छ। 46 सालमा आन्दोलनको निम्ति भारतको सहयोग लिएर हामीले शान्ति क्षेत्रको प्रस्ताव खारिज गर्नु ठिक थियो कि थिएन बोल्नु पर्यो, समीक्षा त्यहाँ हुनु पर्यो। राष्ट्रिय हितमा प्रति घात गर्ने, जस्तो लिम्पियाधुराबाट कालापानी काली नदी आएको छ, त्यो कुरा उल्लेख नगरिकन लिपु महाकाली सन्धि गर्ने कुरा राष्ट्रघाती पनि थियो, पानी बिजुलीको बाँडफाँडमा त्यो असमान पनि थियो।
महाकाली सन्धिको विषयमा सर
त्यस्तो यस्तो समीक्षा गर्नु पर्यो। एमसिसी पास गर्नु के हो त्यो समीक्षा गर्नु पर्यो। जुन ढङ्गले हामीले भइ भनौँ न आइएनजिओहरूलाई चाहिँ यहाँ तथानाम गर्नुको लागि हामी छोडिदिउँ, कति ठिक गऱ्यौँ आदि इत्यादि यी होइन
ठिक छ, त्यो या सबै विषयको समीक्षाको अब त्यो पहल कदमी यहाँबाटै होस्, हामी पनि एउटा शुभेच्छा राख्छौँ।
होइन। त्यही कारण यति नै भन्यो भने कारण यी दुईवटा समीक्षा गर्नुको निम्ति र तात्कालिक इस्युमा जनपरिचालन गर्नुको निम्ति नै वाममोर्चा अहिले जरुरी छ। त्यसमा जो जो वामहरू तयार हुन्छन् ती वामहरूसँग मिलेर हामी काम गर्न हामी तयारै छौँ होइन। अब
अब अलिकति अब यो अहिले सरकारको समीक्षा गरौँ थोरै।
हजुर
हुन त अब 100 दिन पनि पुरा भएको छैन, यो हनिमुन पिरियड भनिन्छ त्यो 100 दिनको अवधिलाई, त्यति दिनजेलसम्म चाहिँ सरकारको समीक्षा नगर्ने भन्ने एउटा चलन पनि छ।
भएको छैन।
तर पनि यो सरकार जसरी भारी मतसहित आयो, जनताले ठुलो अपेक्षासहित मत दिए, यो चाहिँ अहिले झन्डै झन्डै 2/3 हाराहारीमा प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ, सरकारको बनेको छ। तर लगभग 3 हप्ता 27 दिनको बिचमा दुईवटा मन्त्री नै तपाईँको चाहिँ बर्खास्त हुनुपर्ने, अनि सरकारका कैयन निर्णयहरू चाहिँ विवादमा पर्ने होइन, अनि कैयन निर्णयहरू चाहिँ अब स्थानीय सरकारहरूले चाहिँ कार्यान्वयन नगर्ने भनेर चाहिँ सिधा सिधा भन्ने स्थिति, यो स्थिति किन आयो? सरकारको संक्षिप्त, हामीसँग धेरै समय छैन, संक्षिप्त समीक्षा गरिदिनु होला।
ठिक छ, उनीहरूको सरकार बनेको 13 गते मात्रै एक महिना पुग्छ, 100 दिन पुग्ने त टाढा कुरा छ।
हजुर, टाढा छ। हजुर
100 दिनसम्म हेरौँ भन्ने भन्दा पनि यतिकै बिचमा हामीले कुरा गर्ने हो भने पनि जस्तो भनौँ अघि तपाईँले नै धेरै भनिसक्नुभयो भन दुईवटा मन्त्रीहरू, त्यसमा पनि गृहमन्त्री जस्तो र अर्को जुनियर मन्त्री पनि अब उनले बर्खास्त भइसके होइन, छोडे अथवा हटाइयो, अरू पनि हट होलान् होइन।
हजुर,
अहिलेसम्म यदि दुई को -2 182 सिट पाउने यो सरकारको प्रधानमन्त्रीले हाउसमा समेत एक शब्द बोलेको छैन।
अहिले त हाउस बोलाएर 24 घन्टा नबित्दै फेरि नबोलाउने भन्ने निर्णय गर्ने पनि भयो
फेरि फिर्ता गरे, हाउस बसे पनि प्रधानमन्त्री बोल्नु भएन होइन। अब यो त के भने हाउसको लिडर भनेकै प्रधानमन्त्री हो होइन, संसदीय व्यवस्थामा प्रधानमन्त्री हो।
हो संसदीय व्यवस्थामा त्यही।
र उनले ठिक छ, उनी पक्ष विपक्षमा पक्ष विपक्ष त होलान्, तर पनि होल हाउसको बहुमतको नेता नै प्रधानमन्त्री हुने भएपछि प्रधानमन्त्री नै त्यो हाउसको होइन, अप्पर लोवर दुइटै हाउसको संसदकै नेता हो र उसले नबोल्नु पनि एउटा बडो बडो ठुलो प्रश्न हो क्या। के राम्रो कारणले नबोलेका हुन्, के नराम्रो कारणले नबोलेका हुन्, यो थाहा छैन नि त मान्छेलाई होइन।
अथवा
यो एउटा ठुलो सस्पिसन छ मान्छे, जनताले किन नबोलेको होला हाम्रो प्रधानमन्त्री होइन, त्यत्रो राम्रो त्यसरी भनौँ न ऱ्यापर गीत गाउन चाहिँ एकदम खप्पिस भएको मान्छे, बोली नै नफुट्ने मान्छे त होइन, उनको भाषण त राम्रो हुनुपर्ने, किन उनले सुनिएकै छैन होइन।
बोलेको सुनिएकै छ, फेरि ठाउँ ठाउँमा बोलेको सुनिएकै छ,
त्यस कारण यो अर्को कुरा छ। अझ अरू जतिपय कतिपय जस्तो भनौँ न, अब जस्तो विद्यार्थीहरूको होइन, अनि एउटा के भने विद्यार्थीहरूले हिजो क्याम्पस युनिभर्सिटीमा गएर जुन किसिमको भनौँ उनीहरूले आफ्नो भनौँ न राजनीतिबाट प्रेरित भएर जुन किसिमको उखरमाउलो मचाए नि, त्यो पनि गलत थियो।
विद्यार्थी सङ्गठन खारेजको कुरा छ,
त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने एउटा विषय हो, तर पुरै
नियन्त्रण गर्नु पर्यो। नाकमा घाउ आयो भने नाकै काट्ने, त्यहाँ त औषधि गर्ने होला नि त,
नाकै काटे जस्तो भयो क्या। जस्तै ठिक छ, उनीहरूले के के गतिविधि गर्न हुँदैन होइन, क्याम्पसमा उनीहरूले के के गतिविधि गर्नु हुँदैन, सोसाइटीमा पनि के के गर्नु हुँदैन, के के गर्नुहुन्छ होइन भन्नेलाई गरेर चाहिँ त्यसलाई उनीहरूको त्यसलाई चाहिँ भनौँ न उनीहरूको एक किसिमले भनौँ उनीहरूलाई चाहिँ भनौँ उनीहरूलाई नियमन गर्नु पर्थ्यो होइन, तर उनीहरूले सिधाइदिनु दिए, त्यस कारण यो विवादास्पद नै छ होइन।
व्यवस्थापन गर्नु पर्थ्यो, नियन्त्रण भन्दा पनि नियमन गर्नु, नियन्त्रण होइन नियमन।
त्यसमा उनीहरूका हिजोका उताउला कुरा बाहेक पनि त युवा विद्यार्थीहरूले राजनीति गर्न सक्छ।
संक्षिप्तमा भन्नुपर्दाखेरि सरकारको डिपार्चरलाई तपाईँले कसरी संक्षिप्तमा भन्नुपर्दा
अब अनि त्यही कारण यो एकदम हतारिएर कामहरू भए के अब दुईजना नेता पुराना प्रधानमन्त्री गृहमन्त्रीलाई जुन ढङ्गले उनीहरूले भोलिपल्टै 24 घन्टा पनि नबितिकन
त्यही कामको लागि चाहिँ गृहमन्त्री भएको जसरी होइन,
भएको जस्तो गरेर समातिए, पछि त्यसले सर्वोच्चले ब्याकफायर गरेर सर्वोच्चले उनीहरूलाई हाजिर जमानीमा छोडेको छ होइन, आदि इत्यादि।
ब्याकफायर पनि भयो।
अब अरू पनि कतिपय गर्न सक्ने कुराहरू गरेका छैनन्, त्यसलाई विधि पुर्याएर गर्ने कुरामा चाहिँ सरकार पछि
व्यापारीहरूको अहिले चाहिँ फेरि एकदमै तबाही, त्यो एकदमै होइन डराएर चाहिँ आक्रान्त छन् नि त व्यापारीहरूलाई समातियो उनीहरूले सम्पत्ति शुद्धिकरण भनेर, फेरि त्यसले पनि त हाम्रो जस्तो अर्थतन्त्र भएको देशमा त समस्या पार्ला नि त, फेरि
अब समात्यो, अब त्यो त्यसमा पनि आएका छन्। अनि एउटा कुरा के भने सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, तर पनि त्यो विधिपूर्वक गर्नु पर्यो नि त, परेन होइन।
समातेरै त गर्नु परेन नि त, अनुसन्धान गर्नको लागि त
विधिपूर्वक गर्ने, अनुसन्धान गर्ने, दोषी भएकोलाई मुद्दा चलाउने आदि त्यसका प्रक्रिया हुन्छन् नि त। अब यो चाहिँ के भने तातै खाउँ जलु मरौँ गरेर जुन हतपतको काम लतपत हुन्छ भन्ने जस्तै गरेर अब काम राम्रै काम गर्नै पर्ने काम गरे पनि त्यो कामहरू चाहिँ लत्तरखाजी भयो भने त त्यसले भनेको वाञ्छित उपलब्धि त दिँदैन नि त। त्यस कारण यो हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भन्नुभयो जस्तै अनुभव नभएका मान्छेहरू, केही मिसनले बाट प्रभावित भएका, प्रेरित भएका मान्छेहरूले नै सत्तामा सरकार सञ्चालन गर्ने ठाउँमा पुगेको हुनाले
यो स्थिति आयो।
यो स्थिति चाहिँ राम्रो होला भन्न सकिन्न भन्ने आशयको मन्तव्य पूर्व राष्ट्रपतिको पनि मैले सुनेको थिएँ होइन।
तपाईँ त्यसो सहमत हुनुहुन्छ?
मलाई पनि त्यो लाग्छ क्या।
अब अन्तिममा एकदमै संक्षिप्त एक मिनटमा सीपी मैनाली, अब नेपालको अघि नै हामी चर्चा गरि नै सके, कम्युनिस्ट आन्दोलनको एउटा शीर्षस्थ नेता, तपाईँ चाहिँ पछिल्लो समय राजावादी धारमा चाहिँ बहकिनु भयो भन्ने तपाईँमाथि आरोप रहेछ, यसलाई के भन्नुहुन्छ एक मिनटमा?
अनि यो एउटा एकै मिनटमा भने हाम्रो अग्रजहरूबाट ध्यान नपुगेका केही पोइन्टहरू भन्ने हो भने अग्रजहरू भनेको पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, शम्भुराम श्रेष्ठ, म हाम्रो कम्युनिस्ट आन्दोलनको अग्रज भनेर उहाँहरूलाई ठान्छु। अरू पनि छन् नेताहरू, तर उहाँहरू नेताहरूमध्येको पनि अगाडिका नेता। त उहाँहरूले अब धेरै राम्रो कुराहरू गरे पनि ती धेरै उल्लेख गर्दा यहाँ समय पुग्दैन, धेरै राम्रो काम गर्नु, त्यो उहाँहरूका राम्रो कुरालाई लिएर नै हामी पछिल्लो बेलामा आउनेहरूले केही राम्रो काम गर्न सकेका हौँ। उहाँहरूप्रति हामी कृतज्ञ छौँ, धन्यवाद पनि दिन्छौँ। तर पनि मान्छे नै हुन् उहाँहरू पनि, उहाँहरूको पनि लिमिटेसन हुन्छ, उहाँहरूले पनि कतिपय कुरा गर्न नसकेको म अहिले आएर देख्छु। जस्तो नेपालको भूराजनीतिक संवेदनशीलतालाई जुन ढङ्गले महसुस गर्नु पर्थ्यो उहाँहरूले आफ्नो टाइममा त्यो ढङ्गले गर्नु भएन, अलिअलि त नगरेको होइन। हाम्रो भूपरिवेष्टित अवस्था, यसले हाम्रो सिद्धान्त मार्क्सवाद प्रयोगमा त्यसले बाधा गर्ने होइन, त्यसले मार्क्सवाद प्रयोग गर्न रोक्ने होइन, तर मार्क्सवादलाई लागू गर्ने विधि प्रक्रियामा त्यसले असर गर्ने, मार्क्सवादको सिद्धान्तलाई असर गर्ने भन्दा पनि मार्क्सवादलाई नेपालमा प्रयोग गर्ने प्रक्रिया अथवा अहिलेको ठाउँबाट अगाडि गएर जनताको गणतन्त्रमा पुग्ने जुन लक्ष्य छ त्यसमा जाने बाटो के अथवा प्रक्रिया के, हाम्रा यी दुईटा कुराले
मेरो प्रश्न चाहिँ यहाँमाथि लागेको आरोपको विषयमा थियो।
ठिक छ। त्यस्तो भएको हुनाले एउटा यो भूराजनीतिक स्थिति र भूराजनीतिक संवेदनशीलता र भूपरिवेष्टितता नबुझ्नाले हाम्रो बाटोमा क्रिएटिभ भएन। दोस्रो कुरो, हाम्रो जस्तो मुलुकमा जबकि दक्षिणको हाम्रो एउटा तिनतिरबाट सीमा जोडिएको मुलुकले चाहिँ त्यहाँ 555वटा कोलोनियल टाइममा पनि त्यहाँ राजा रजौटाहरू थिए, 47 पछि पनि ती रहे र 47 पछि स्वतन्त्र भारतमा ती राजा रजौटालाई उन्मूलन गरेर उनीहरूलाई भारतीय गणतन्त्रमा मिलाउनु त त्यहाँको पोलिटिकल पार्टीको कर्तव्य नै भयो। तर हामी कहिले पनि भारतको 555 भित्रका होइनौँ, जहिले पनि हामी भरतखण्डका स्वतन्त्र मुलुक नै हौँ र 555 भित्र हामी छैनौँ। र हाम्रो दक्षिणका शासकहरूले, नेताहरूले हामीलाई पनि 555 प्लस नेपाल ठानेर जसरी त्यहाँ 555का राजाहरूलाई उन्मूलन गरेर, रजौटालाई उन्मूलन गरेर गणतन्त्रको स्वास्थ्य राम्रो बनाउने काम गरे, त्यसरी नै नेपाललाई पनि 555 प्लस नेपाल ठानेर नेपालबाट पनि राजा हटाएर यसलाई कश्मीर जस्तो बनाउने अथवा हैदराबाद जस्तो बनाउने अथवा 75मा आएर सिक्किम जस्तो बनाउने।
तपाईँ 62-63को आन्दोलन नेपाली जनताले गरेको होइन र?
म बताउँदै जान्छु, त्यसमा नेपाली जनता पनि छन्, अरू पनि छन्, यहाँ त नेपाली जनता पनि छन्, अरू पनि छन्, अहिले पनि नेपाली जनताले पनि गरेका छन्, अरूले पनि गरेका छन् क्या भित्रबाट। त्यही कारण यो बेलामा जब त्यति ठुलो मुलुकले नेपालबाट राजा हटाएर नेपाललाई भारतीय गणतन्त्रमा मिलाउने उसले नीति लिइरहेको बेलामा हाम्रा पोलिटिकल पार्टीहरूले त्यस बेला 7 सालपछि नै राजा हटाएको भए के हुन्थ्यो, हामी पनि भारतीय गणतन्त्रमा मिसिन्थ्यौँ। त उनीहरूले त्यसरी तत्कालीन राजा त्रिभुवनले गद्दी छोडेर नेपाललाई भारतमा मिलाउने कुरालाई मन्जुर गर्नु भएन। त्यसपछि विधानसभाको माध्यमबाट राजालाई हटाउने र नेपाललाई विदेशमा मिलाउने नीति आयो। यसलाई कुनै पोलिटिकल पार्टीले चिनेनन्। चिने त बाबुसँग, त्रिभुवन राजासँग सँगै गएका त्यसबेला भारत निर्वासनमा गएका तत्कालीन युवराजा महेन्द्र, पछि चैत 11 सालको चैतदेखि जो नेपालको राजा बन्नुभयो, उहाँले थाहा पाउनुभयो भारतीय नेताको मुखबाटै कि राजा हटेपछि नेपाल चाहिँ भारतमा विलिन हुन्छ। त्यसको लागि विधानसभाको कुरा अगाडि सारियो। त्यो विधानसभाको पक्षमा अब भनौँ महेन्द्र कहिल्यै थिएनन्, तर पनि त्यसको विरोध नगरिकन त्यसलाई पर सार्दै सार्दै विधानसभाको चुनाव होइन, 15 साल फागुनमा संसदको चुनाव गराएर तपाईँ हामी अहिले नेपाली नागरिकको रूपमा यहाँ कुरा गर्न पाइरहेका छौँ। नभए 9-10 सालतिरै नै नेपालको विधानसभाको चुनाव हुन्थ्यो भने हामी सिक्किम हुन्थ्यो अथवा भारतमा मिलिन गाभिन्थ्यौँ।
त्यो त हाइपोथेटिकल कुरा भयो नि।
यो कुरालाई पोलिटिकल त्यो कसरी हाइपोथेटिकल भन्नुहुन्छ कि जबकि 63 सालमा हामीले सुरु गरेर 72 सालमा संविधान बनाउँदा हामीले धेरै कुराहरू बाह्य मुलुकलाई, भारतलाई पनि अनुकूल हुने धेरै कुरा राखे पनि उनीहरूले भनेका जम्मै कुरा नराख्दा हामीलाई होइन युद्धभन्दा अप्ठ्यारो नाकेबन्दी भएको हो कि आएकै हो नि त।
संविधान रोक्न आएकै हो नि, भारतीय त्यतिखेरको विदेश सचिवै आएको थिए।
त्यस कारण यो मेरो अनि अहिले अहिले होइन अहिले त नेपालीहरूले बल गर्दा यस्तो हो भने त्यस बेला मलाई यति हो म तपाईँ होइन होइन त्यस्तो त्यो होइन।
जे यसको सार चाहिँ राजावादीहरू मात्रै राष्ट्रवादी हुन्छन् भन्ने यस्तो अर्थ लाग्ने भयो नि त।
त्यो एउटा पहिले त राजा नै देशको सार्वभौमिकताको प्रतीक हुन्थ्यो, राष्ट्रको पनि प्रतीक हुन्थ्यो। पछि जनता बढ्दै उठ्दै बढ्दै उठ्दै बुझ्दै र जनताले अधिकार पाउँदै गएपछि होइन होइन
तर मेरो प्रश्न र हजुरको आन्सरले चाहिँ, मेरो प्रश्न र तपाईँको जवाफले चाहिँ राजा नै मात्रै राष्ट्रवादी हुन्छ भन्ने अर्थ लाग्छ नि त।
होइन त्यस्तो त्यो होइन, त्यस्तो होइन। अन्त यसरी चाहिँ जुन ढङ्गले चाहिँ त्यस बेला होइन, अहिले तपाईँले हाइपोथेटिकल भन्नुभयो, त्यस बेला राजालाई नियन्त्रण गर्ने गोविन्द नारायण सिंह राजाका प्रमुख सचिव भारतीय आइएएस अफिसर थिए। अब नेपालको क्याबिनेट बैठकमा राजदूत बस्थे। पछि मातृकाले मिलिट्री मिसन ल्याएर पछि त्यसलाई 17 ठाउँमा भारत चेकपोस्टमा राखे। यस्तो स्थितिमा राजालाई कन्ट्रोल गर्ने, ऊ सरकारलाई कन्ट्रोल गर्ने राजदूत, अनि त्यसरी सेना पनि विभिन्न बनाउन आउने ठाउँमा त्यस बेला विधानसभाको चुनाव भएको भए त्यसले के गर्थ्यो? त्यही गर्थ्यो जुन 2007 साल फागुन 7 गते राजा त्रिभुवनले भारतले लेखेको वक्तव्य गौचरबाट पढ्नुभयो कि मेरो इच्छा थियो चाँडै नै विधानसभाको चुनाव गरेर गणतान्त्रिक विधिले शासन चलोस्, त्यही कुरा हुन्थ्यो। त्यही कारण यो काल्पनिक कुरा होइन, होइन। त्यो ग्रीष्मबहादुर देवकोटाको राजनीतिक दर्पण भाग 1 मा हेर्नुहोस्, 7 सालमा राजाले जे भन्नुभएको छ त्यो भारतीय लिखत पढेको जस्तो देखिन्छ, होइन। त्यस कारण यो मेरो काल्पनिक कुरा होइन, यस्तै हुन्थ्यो, त्यसलाई अहिले पनि बुझेका छैनन्, होइन।
त्यो जे होस् हजुर तपाईँको विश्लेषण
अनि त्यसैले गर्दा यसो भनेको। त्यही कारण त्यस्तो स्थितिमा नेपालमा त्यस बेला राजा हटाउनुको माने अब राजा नभएको यो क्षेत्र सार्वभौम हुन सक्दैन भन्ने दक्षिणका नेताहरूको विश्लेषण हो, मान्यता हो।
राजा हटिसकेपछि पहिले 7 सालपछिदेखि अनि त्यो पनि त्यसैको कन्टिन्युएसन हो।
62-63मा होइन, मैले 62-63
त्यसै कारण उनीहरूले राजालाई हटाउनको लागि विधानसभा ल्याए। आखिर अन्तत विधानसभाबाटै राजालाई हटाइयो, संविधान सभाबाटै हटाइएको न हो।
त्यो हटाउनु हुँदैन थियो भन्ने तपाईँको तर्क हो।
त्यो होइन, त्यो होइन हो, किनभने त्यस बेला 63 साल वैशाख 10 गते सम्झौता भएको थियो। त्यो राजाले राजकीय सत्ता र सार्वभौमिक सत्ताको मालिक जनता हो र जनता डेमोक्रेसीका अधिकारी हुन् भनेर मानेपछि राजासहितको डेमोक्रेसीको सम्झौता हो 2063 साल वैशाख 10 गते, जो 11 गते सार्वजनिक भयो। त्यसमा त्यही बनाएको छ। पछि जेठ 4 गते संसदले पारित गरेको घोषणा पनि राजा हटाउने कुरा छैन। तर पछि विदेशीहरूले माओवादीलाई दबाब दिएपछि माओवादीले दबाब दिएर काङ्ग्रेस र एमालेलाई आफ्नो जुवामा नारीपछि भनौँ
यो स्थिति आयो, गणतन्त्र घोषणा हुने स्थिति आयो।
भनौँ भाइ त्यो 63 के भन्नु 64 सालको 65 सालको 65 सालको जेठ 15 गते हटाइयो।
जेठ हजुर
र यो चाहिँ के थियो भने विश्वासघातपूर्ण हटाइएको थियो। त्यो हटाइएकोले नै गर्दा अहिले देशको स्वतन्त्र अस्तित्व चाहिँ अहिले भनौँ अगाडि ठुलो च्यालेन्ज उत्पन्न भएको छ। त्यस कारण मैले त्यही कुरा भनेको हो कि वास्तवमा जुन ढङ्गले विदेशीहरूको चाहना मुताबिक जनतालाई अगाडि सारेर केही दलहरूले आफ्नो स्वार्थ पुरा गर्नुको निम्ति अहिले जुन ढङ्गले लुट खसोट मचाइएको थियो नि, यस्तो लुट खसोट गर्नुको निम्ति राजालाई हटाउने काम भएको रहेछ अथवा छ्याङ्गै भयो नि त। त्यसकारण मैले भनेको के हो भने हाम्रोमा न त राजा एक्लोले देश जोगाउन सक्छ, न त सबै परिपाटी नमिलिकन यस्ता विदेश परस्त दलहरूले देश बचाउन सक्दा रहेछन्।
दलहरूले
त्यसकारण अहिले देशभक्त जनताहरू र देशभक्त राजनीतिज्ञहरू, राजनीतिक पार्टीहरू सहित त्यो संस्था पनि रहेर मात्रै देश जोगिन सक्छ।
जस यसलाई यसरी बुझौँ, नयाँ विश्लेषणमा भनौँ, नयाँ परिस्थितिमा यहाँको नयाँ विश्लेषणको आधारमा यहाँले चाहिँ नयाँ निष्कर्ष निकाल्नुभयो भन्ने बुझौँ अहिलेलाई।
मैले नयाँ निष्कर्ष निकाले पनि मैले भन्दै आएको कुरा के हो भने राजाको शासन भनेको छैन। 63 साल वैशाख 10 गते जुन सहमति भयो, त्यस बेला सात दल माओवादी र राजा भनेको तत्कालीन राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवसँग त्यस कुरालाई त्यो उन्नत डेमोक्रेसीलाई मानेर देशको स्वतन्त्र सार्वभौमिकता अखण्डताको अभिभावक हुने राज संस्था रहने, राजतन्त्र होइन राज संस्था रहने, तर अभिभावकको रूपमा संविधानले के के गर्ने।
अहिले राप्रपाले भने जस्तै
अब राप्रपाले के भनेको छन् उनीहरूको व्याख्या म गर्दिनँ होइन, अनि उनीहरूको कुरामा कैयौँ कुराहरू म प्रश्न छैन होइन, त्यो म प्रश्न छैन, उहाँहरूको कुरा उहाँहरूबाटै बुझ्नु होला।
उनीहरूको पनि त्यही अहिले
मेरो कुरा के हो भने 63 साल वैशाख 10 गते त्रिपक्षीय सम्झौतामा राजा ज्ञानेन्द्र साहब पनि जुनमा सहमत हुनुभएको छ, राजकीय सत्ताको मालिक पनि जनता हो, सार्वभौमिक सत्ताको मालिक जनता हो भनेर, त्यस्तो भनेर जनताका यी डेमोक्रेसीलाई, त्यसको चार पक्ष भएको त्यो डेमोक्रेसीलाई राजाले पनि मान्ने र जनताले राजालाई देशको स्वतन्त्रता सार्वभौमिकता अखण्डता रक्षाको त्यसको अभिभावक ठान्ने। त्यसो त्यो अभिभावक हुनको निम्ति राजालाई देशको स्वतन्त्रता सार्वभौमिकता अखण्डता जोगाउनको निम्ति के के अधिकार दिनुपर्ने हो त्यो त छलफल गरेर राखे भयो। त्यस्तो केही अधिकार नभएको, रौँ बराबर अधिकार नभएको मानर्थ राजा, सेरिमोनियल राजा पनि मैले भनेको होइन। एकदम 17 सालपछिको सबै कार्यकारी प्रमुख राजा नै भएको पनि मैले भनेको होइन। यस्तो राजा जो देशको जनताको सार्वभौमिक सत्ता, जनताको स्वतन्त्रता सार्वभौमिक सत्ता जनको मालिक जनता हुन्, राजकीय सत्ता र सार्वभौमिक सत्ताको मालिक जनता हुन् भनेर यो उन्नत स्तरको डेमोक्रेसी जनताको मान्ने र राजा चाहिँ स्वतन्त्र सार्वभौमिक सत्ता अखण्डताको अभिभावक जस्तो बनेर त्यो अभिभावक हुनको लागि संविधानले खटाएका अधिकारहरू प्रयोग गरेर देशको सेवा गर्ने, त्यस्तो।
गर्ने।
त्यसकारण मैले राजतन्त्र खोजेको पनि होइन, त्यस्तो अभिभावकीय राजा र जनता अधिकार सम्पन्न राजा भए पनि हो।
मैले त एउटा जिज्ञासा मात्रै राखेको।
ठिक छ,
हस्, यहाँले महत्त्वपूर्ण समय, यहाँको महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद, बहुत धन्यवाद।